माननीय सभामुख महोदय, आज हामी कर्णाली प्रदेश सभाको चौथो अधिवेशनको प्रारम्भमा छौँ। यो अधिवेशन बर्खे अधिवेशन अथवा बजेट अधिवेशनको हामी प्रारम्भमै छौँ। सर्वप्रथम म सम्पूर्ण कर्णालीवासी एवं मान्य यहाँका सदस्यज्यूहरू लगायत सबैमा यो अधिवेशनको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो अधिवेशन भन्दा हामी अघिल्ला अधिवेशनहरूमा यहाँका बेन्चहरू फरक थिए, कोही प्रतिपक्षमा थियौँ, कोही सत्तापक्षमा थियौँ। राष्ट्रिय राजनीतिका कारण त्यसमा बदलाव आएको छ, त्यसमा परिवर्तन भएको छ र कोही कसैका बेन्चहरू हामी एउटा बेन्चबाट अर्को बेन्चमा पुगेका छौँ। अघिल्ला अधिवेशनहरूबाट सरकार निर्माण फेरबदलका घटनाहरू हामीले बेहोर्यौँ र यो अधिवेशनको सुरुवात भएको छ। मलाई लाग्छ कोही प्रतिपक्ष भयौँ होला, कोही सत्तापक्ष भयौँ होला, हामी सबैको एउटा मकसद भनेको समृद्ध कर्णाली बनाउने हो, समृद्ध कर्णाली निर्माण गर्ने हो। कर्णालीको विकास र समृद्धि नै हामी सबैको पहिलो प्राथमिकता हो। तसर्थ मलाई लाग्दछ आज यो गरिमामय सदन सुरु हुँदै गर्दाखेरि, यो चौथो अधिवेशनको पहिलो बैठक सुरु हुँदै गर्दाखेरि यहाँ कर्णाली प्रदेशमा नेकपा एमालेको तर्फबाट नेतृत्व गर्दै सरकारको नेतृत्व गरिरहेका छौँ। हाम्रो दलको तर्फबाट, सरकारको नेतृत्व गर्ने दलको तर्फबाट म सम्पूर्ण यहाँ रहनुभएका, यो प्रदेश सभामा रहनुभएका सम्पूर्ण दलहरू, सम्पूर्ण माननीयज्यूहरू लगायत सम्पूर्णलाई हामीले अहिले देखेका चुनौतीहरू, यो कर्णाली निर्माणको, समृद्ध कर्णाली निर्माणका चुनौतीहरूलाई चिर्नका लागि एकताबद्ध रूपमा एकताबद्ध भएर यो कर्णाली प्रदेशको अहिलेको सरकारलाई म सहयोग गर्नका लागि अनुरोध र अपिल पनि गर्न चाहन्छु। र राम्रो कामको लागि रचनात्मक सहयोगको अपेक्षा पनि गर्दछु। हामी सहमति, सहकार्य र सहअस्तित्वको निर्माण गर्दै अगाडि बढेर समृद्ध कर्णाली निर्माण गर्नेतर्फ अग्रसर हुनका लागि हामी सबै एकताबद्ध हुनुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। आज यो देशमा धेरै चुनौतीहरू हामीसँग रहेका छन्। कर्तव्य बिनाको अधिकार, उत्पादन बिनाको वितरण र योग्यता बिनाको आकाङ्क्षा खोज्ने हाम्रो समाज रहेको छ। त्यसै अन्तर्गतको राजनीति रहेको छ, त्यसै अन्तर्गतका अर्थतन्त्रहरू रहेको छ। अहिले यी चुनौतीहरू रहेको हाम्रो समाजबाट अहिले हाम्रो कर्णाली प्रदेश पनि अछुतो रहन सकिरहेको अवस्था छैन। विकास र समृद्धि गर्नका लागि, प्राप्त गर्नका लागि व्यवस्था फेरिएर मात्र हुँदो रहन्छ। व्यवस्था फेरिएर मात्र हुँदैन, व्यवस्थासँग रहेका, व्यवस्थासँग सङ्गति राख्ने संरचनाहरू पनि फेरिनुपर्ने पर्दछ। त्यो सँगैका संस्थाहरूको उचित प्रबन्ध र व्यवस्थापन पनि गर्नुपर्दो रहेछ। सक्षम नेतृत्व निर्माण पनि हुनुपर्दो रहेछ। साधन र स्रोतको समुचित वितरण र परिचालन पनि हुनुपर्दो रहेछ। यत्तिकै जरुरी छ। तसर्थ हामीले व्यवस्था परिवर्तन त गऱ्यौँ, त्यो व्यवस्था परिवर्तन गरिसके पश्चात आज कर्णाली प्रदेशको समृद्धिका बाधकहरू के के हुन् र कर्णाली प्रदेशमा हामीले सोचे जस्तो विकास गर्न नसक्नुका कारणहरू के के हुन्, त्यसलाई हामी सबै एकताबद्ध भएर छलफल गरौँ, एकताबद्ध भएर बहस गरौँ र कर्णाली प्रदेशलाई समृद्ध बनाउनका लागि हाम्रा चुनौतीहरूलाई सामना गर्न हामी सबै एकजुट बनौँ। वास्तवमा भन्ने हो भने व्यवस्था मात्रै फेरेका छौँ, व्यवस्था सँगसँगैका हाम्रा संरचनाहरू बदलिन सकेका छैनन्, मानसिकताहरू बदलिन सकेका छैनन्। ती मानसिकताहरू बदलिने र व्यवस्थासँगैका केही संरचनाहरू बदल्ने कुराहरूमा पनि हामी लाग्नुपर्दछ भन्ने मलाई लाग्दछ। अहिले वास्तवमा चाहिँ विभिन्न खालका आवाजहरू उठिरहेका छन्, केही केही कुराहरू उठिरहेका छन्। यी कुराहरू उठ्नमा चाहिँ हाम्रा गतिविधि, हाम्रा काम कारबाही उचित ढङ्गले हुन सकेनन् विगतमा भन्ने कुराहरू नै हुन्। तसर्थ अहिले हामीलाई साधन स्रोतको समुचित वितरण र परिचालन हुन सकिरहेको छैन भन्ने कुरामा हामी कहीँ कतै दुविधामा छैनौँ। तसर्थ यी सबै अन्तर सम्बन्धहरूलाई बुझेर कर्णाली प्रदेशको सरकार अहिले अब हामी नीति तथा कार्यक्रम ल्याउने तयारीमा छौँ। हामी चाहिँ अहिले बजेट निर्माण गर्ने तयारीमा छौँ। बजेटका सिद्धान्त र प्राथमिकतालाई छलफल गर्ने तयारीमा छौँ। तसर्थ यो बजेट अधिवेशन, यो बर्खे अधिवेशनले यी सबै चुनौतीहरूलाई सामना गरेर नयाँ ढङ्गले कर्णाली प्रदेशलाई समृद्ध कर्णाली प्रदेश निर्माण गर्ने सन्दर्भमा हामी सबै यी कुराहरूलाई छलफल गरेर अगाडि बढ्ने एउटा सामर्थ्य राखौँ भन्ने कुरा म यहाँ तपाईँहरूको माझ यो सभामुख मार्फत म आग्रह गर्न चाहन्छु। हामी कर्णाली प्रदेशका गरिबीका कुराहरू गरिरहेकै छौँ। रोजगारी, हामी गरिबी पनि छ, रोजगारीमा बेरोजगारी दर बढिरहेकै छ। शिक्षा र स्वास्थ्यमा पनि हामी सही नीति निर्माण गर्न सकिरहेका छैनौँ। शिक्षा र स्वास्थ्यका हिसाबले हामी सबैलाई चाहिँ सही शिक्षा, सही स्वास्थ्य हामीले दिन सकिरहेको अवस्था छैन। हामीसँग आकाङ्क्षा धेरै छन्, तर पनि हामीले जे जति हामीसँग सामर्थ्य छ, जे जति हामीसँग बजेट छ, जे जति हामीसँग हाम्रो डालोमा छ, त्यसैलाई चाहिँ त्यसको समुचित व्यवस्थापन, त्यसको प्रभावकारी परिचालन गर्नुपर्ने हाम्रा माझमा बाध्यता छ, हाम्रो माझमा बाध्यता छ। तसर्थ हामी सबै एउटा छलफल गरौँ, कर्णाली प्रदेशको समग्रतामा जिडिपीलाई चाहिँ बढाउने, अहिले हामीसँग जुन खालको कर्णाली प्रदेशले जति आय आम्दानी गर्नुपर्ने हो, हामीले राजस्व चाहिँ बढाउनु पर्ने हो, त्यति हामीले बढाउन सकिरहेको छैनौँ। त्यसकारण हामीले कर्णाली प्रदेशका समृद्धिका सम्भाव्यताहरू के के हुन्, त्यसबाट कर्णाली प्रदेश आफै चाहिँ आफ्नो सामर्थ्य कसरी बढाउन सक्छ भन्ने कुराहरूमा साझा ढङ्गले हामी छलफल गरौँ आगामी दिनहरूमा र यसलाई व्यवस्थित ढङ्गले अगाडि बढौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। कर्णाली प्रदेशमा अहिले पनि हाम्रा समस्याहरू छन्, योजना छनौटका सन्दर्भमा समस्या छन्। हाम्रा मुख्यमन्त्रीज्यूले पनि यहाँ राख्नुभएको छ। विगतका योभन्दा अघिल्ला सरकारका नेतृत्व गर्नुहुनेले पनि यो कुरा बुझ्नै भएकै छ। कोही कतै यहाँभित्र भएका हामी सबै माननीयज्यूहरूमध्ये केही हामी धेरैजसो चाहिँ सरकारमा प्रतिनिधित्व गरेकै छौँ। हाम्रा समस्याहरू, योजना माग गर्ने समस्याहरू हामीले बुझेकै छौँ। योजना छनौटका समस्याहरू पनि हामीले बुझेकै छौँ। योजना वितरणका समस्याहरू पनि हामीले बुझेकै छौँ। यी समस्याहरू अब यो बजेट अधिवेशन सुरु भएसँगै हामीले बेहोर्नुपर्ने, हामीले झेल्नुपर्ने हाम्रा बाध्यताहरू छन् र यी बाध्यताहरूलाई पनि हामीले अन्त्य गर्नुपर्ने परिस्थिति छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीसँग अरू समस्याहरू पनि छन्। हामीसँग चाहिँ प्रशासनिक हिसाबले, वित्तीय हिसाबले सङ्घीयताको पूर्ण रूपमा अभ्यास हुन सकिरहेको छैन। त्यसका बाछिटाहरूले हामीलाई पटक पटक हानिरहेका छन्। हामीले चाहिँ यहाँ काम कार्य सम्पादन गर्नका लागि हाम्रो चाहिँ यहाँ प्रशासनिक रूपमा सम्पूर्ण कर्मचारीको तह यहाँ चाहिँ व्यवस्थित ढङ्गले परिचालन गर्न सकिरहेको अवस्था छैन। वित्तीय ढङ्गले भन्ने हो भने पनि हामीले राज्यले, सङ्घीय राज्यले जे जति दिएको छ त्यही परिचालन गर्ने बाहेक हामीसँग अरू विकल्प रहेका छैनन्। तसर्थ यी दुईटै कुराहरूलाई हामीले आगामी दिनहरूमा कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी चाहिँ हामी ती कुराहरूमा पनि सक्षम बन्न सकिन्छ, यो कुराको छलफल पनि यो अधिवेशनले गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। बर्खा आउन लागेको छ, हामीसँग चाहिँ कर्णाली राजमार्गको अवस्था यस्तो छ, कर्णाली करिडोरका अवस्था यस्ता छन्, भेरी करिडोरका अवस्था यस्ता छन्। हामीलाई भूकम्पले चाहिँ थिलो थिलो पारेको छ। भूकम्पभन्दा अगाडि बाढी पहिरोले जुन खालको चाहिँ गाउँ बस्तीहरूलाई थिलो थिलो पारेको थियो, ती गाउँ बस्तीहरूलाई अहिलेसम्म पनि हामीले मलम लगाउन सकेका छैनौँ। कतिपय ठाउँमा रोपाइँहरू हुने बेलासम्म चाहिँ सिँचाइ कुलाहरू बन्न सकिरहेका अवस्था छैनन्। 2 वर्ष 3 वर्ष भयो कतिपय जिल्लाहरूमा आज रोपाइँ नगरेर अरू चाहिँ पानी नलगाउने खेतीहरू गरिराख्नु परिरहेको अवस्था छ। तसर्थ यी सबै कुराहरूलाई हामीले हेर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने छ। हामी सँगसँगै चाहिँ यहाँ भनिरहेका छौँ, सुनिरहेका पनि छौँ, बहुवर्षीय र कर्मागतका भारीहरू पनि हामीले बोकिरहेका भन्ने सुनिरहेका छौँ। यी सबै चुनौतीहरूलाई कसरी सामना गर्न सकिन्छ? बहुवर्षीयका नाममा कर्णाली प्रदेशले जहिले पनि चाहिँ कर्णाली प्रदेशले जहिले पनि बजेट हालिराख्नुपर्ने र ती बहुवर्षीयहरू कहिल्यै पनि पुरा नहुने र जनताको जीवन स्तरका लागि ती बहुवर्षीय योजनाहरूले कुनै चाहिँ त्यहाँभित्र चाहिँ कुनै योगदान दिन नसक्ने खालका बहुवर्षीयहरू हामीले बोकिरहन जरुरी पनि छैन। त्यसकारण ती बहुवर्षीय र कर्मागतका समीक्षाहरू पनि हामीले गर्नुपर्ने, हामीले गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। तसर्थ यी कुराहरू सबै कुराहरूलाई चाहिँ यो बजेट अधिवेशनले छलफल गर्नेछ, बहस गर्नेछ र समृद्ध कर्णाली निर्माण गर्नेतर्फ हामी अग्रसर हुनेछौँ, अगाडि बढ्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अहिले हामी यो चौथो अधिवेशनको जुन पहिलो बैठक भइरहेको छ, आगामी दिनहरूमा हामीले यही फेरिफेरीमा रहेर यही बजेट अधिवेशनलाई केन्द्रित गरेर, बजेटलाई र यहाँको नीति कार्यक्रमलाई केन्द्रित गरेर कर्णाली प्रदेशको समृद्धिका सपनाहरूलाई अगाडि बढाउनका लागि हामीले चाहिँ एक अर्कामा रचनात्मक ढङ्गले सत्ता पक्ष पनि नभनेर प्रतिपक्ष पनि नभनेर सही कामलाई सही, गलत कामलाई चाहिँ तपाईँ रचनात्मक सुझावका साथ हामी अगाडि बढ्नेछौँ र त्यही अनुसार चाहिँ अहिलेको सरकारलाई सहयोग प्राप्त हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। वास्तवमा हामीले चाहिँ एउटा परिपक्व नेतृत्व पाएका छौँ। सरकार कर्णाली प्रदेशको समृद्धि र विकासका सन्दर्भमा चिन्तन गर्ने नेतृत्व अहिले मुख्यमन्त्रीका रूपमा पाएका छौँ। तसर्थ यो सरकारले कर्णाली प्रदेशको अहिलेको समृद्धिको जुन सपना छ त्यो सपनालाई पुरा गर्ने एउटा चाहिँ आँट र साहस राख्दछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यो आँट र साहसमा हामी सबैको चाहिँ सकारात्मक र रचनात्मक सहयोग हुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै म यहाँबाट यो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।